भइरहेको थियो होइन। सो we thought our spinners चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन, बट स्टिल त्यो मिस गऱ्यौँ हामीले margin. As a bowler I think power प्लेमै I think 80-90 run खायौँ हामीले। So I think we are not consistent र त्यसपछि चाहिँ एज अ स्पिनर्स कोही पनि आज स्टेप अप पनि गरेन। सो I think र प्लस उहाँ उताको ब्याट्सम्यानले पनि राम्रो खेल्नुभयो।
10 ओभर मार्कमा चाहिँ त्यति रन थिएन होइन बोर्डमा, तर जुन हिसाबले कमब्याक गर्नु तपाईँ र मुर्सको पार्टनरसिप जुन थियो, त्यहाँबाट चाहिँ भनौँ न एउटा मोमेन्टम थियो नि होइन?
हजुर, मोमेन्टम थियो होइन, मोर्स र मेरो राम्रो पार्टनरसिप भइरहेको थियो। I think 100को पार्टनरसिप भयो जस्तो लाग्यो होइन। सो अनि त्यसपछि चाहिँ भनौँ न त्यसलाई अझै अझै क्यापिटलाइज गर्न सकिन्थ्यो जस्तो लाग्थ्यो होइन। 170, 180 हुन सक्थ्यो म्याक्सिमम्, बट स्टिल त्योभन्दाखेरि I think bowling as bowling चाहिँ अझै बेटर गर्नुपर्ने जस्तो लाग्छ मलाई।
अहिले त अलिकति सिचुएसन अर्कै भयो, तर फर्स्ट इनिङ्स सकिँदा चाहिँ तपाईँको आफ्नै सेन्चुरीको पनि त्यो सम्भावना देखिएको थियो होइन? के थियो त्यो पिचमा रहँदा चाहिँ त्यता थ्री फिगर्समा थियो कुनै त्यो समय पनि?
थ्री फिगर्स 90मा खेलिरहेको थियो, स्कोर बोर्ड पुरै देखिरहेको थिएन। सो हान्ने मन त थियो, बट स्टिल आकाशले फालेन कि त्यो एरियामा बल। राम्रो बल फाल्यो, यर्कर फालिरहेको थियो, स्लो फालिरहेको थियो। सो I think आकाशले पनि राम्रो बलिङ गर्यो र अर्को बलर रिफरले पनि राम्रो बलिङ गरिरहेको थियो, विकेटलाई युज गरिरहेको थियो I think. So त्यही मात्र हो।
जुन हिसाबले दिनेश र गौसको ब्याटिङ थियो नि पावर प्लेमा स्पेसली, तपाईँहरूको भनौँ न लगातार बलिङ चेन्जेस पनि गर्नुभयो होइन, के चाहिँ भनौँ न त्यो दुईवटा पिचमा, दुईवटा इनिङ्स दुईवटा पिचमा खेलेको जस्तै देख्यो हामीले त, के चाहिँ फरक जस्तो लाग्यो?
Mainly I think bowling spot on थिएन हाम्रो जस्तो लाग्यो कि, किनभने जुन जुन प्लान थियो त्यो एक्जिक्युट भएन स्पेसली होइन। त्यो चाहिँ मिसिङ पार्ट लाग्यो, बट स्टिल क्रेडिट ब्याट्सम्यानलाई दिनुपर्छ। बट स्टिल हामी एज अ बलिङ युनिट अझै स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ, किनभने भनौँ न कोही पनि भनौँ पावर प्लेमा कोही पनि राम्रो देखेन कि त्यस्तो भनौँ न एउटा प्लानमा एक्जिक्युट गर्ने। सो I think सबैलाई ट्राई गऱ्यौँ, बट भनौँ कोही पनि देखेन त्यस्तो।
यो टुर्नामेन्टमा तपाईँहरूको बलिङ चाहिँ अलिक स्ट्रगल देखिरहेको छ। यसलाई चाहिँ अब बाँकी अर्को पाँचवटा म्याच छ, लिएर जानु गाह्रै हुन्छ होला एज अ बलिङ।
अब बलिङ चाहिँ त्यति स्ट्रङ देखिरहेको छैन, बट स्टिल अब केही न केही वे फाइन्ड आउट। स्पेसली पनि लास्ट 2 वर्षदेखि ब्याटिङमा एकदमै कन्फिडेन्स फिल गरिरहेको छु र त्यही ट्राई गरिरहेको छु रेप्लिकेट गरेर हरेक म्याचमा, किनभने कुनै पनि बेला भनौँ न इजी इजी भनौँ न जति बेला राम्रो फर्म हुन्छ त्यसलाई कन्टिन्यू गर्न खोजिरहेको छु र त्यही प्रोसेसमा बिलिभ गरिरहेको छु। हरेक म्याचमा भनौँ न नयाँ भनौँ न 90 हाने, 40 हाने, बट स्टिल नेक्स्ट गेममा गएपछि अब हुन्छ कसरी हुन्छ स्कोर गर्ने, रिल्याक्स नहुने र त्यही गोल हो लाइफमा। र बेसिकली जति जति सक्दो रन हान्ने, टिमलाई जिताउने, बट त्यो भनौँ न आउने गेम्सहरूमा हुन्छ बिलिभ छ मलाई।
As a national team captain चाहिँ तपाईँको जुन दुईवटा लस छ नि टिमबाट, फ्रेन्चाइजबाट, कतिको प्रेसर बढेको छ?
केही पनि प्रेसर छैन। We didn't bowled as our expectations, so त्यो हो। र प्रेसर भन्दा पनि अब I think जित्ने सबै टिम जित्न लागेको छैन, सबै टिम ब्यालेन्स छ। सो I think pressure भन्दा पनि अब कसरी नेक्स्ट गेम जित्न सकिन्छ त्यसमा बढी प्लान गर्ने हो, rather than pressure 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 भनेर नेक्स्ट गेम पनि त्यही हुन्छ फेरि। सो I think गएर अब बसेर बलरहरू कसरी नेक्स्ट गेम जित्न सकिन्छ त्यसमा बढी फोकस गर्नु पर्यो, रादर देन प्रेसर भयो, यो भयो, त्यो भयो। Thank you.
Congratulations on your century. Can you explain the feeling right after that reaching the three figures mark?
Yeah, thank you very much. Yeah, it's been a while since I scored 100 in T20 cricket, so yeah, it's just a relief for me. I've got a few 90s now, so it was really nice to get over the line and just even more special getting that score, 0 wickets down.
In the first innings, we saw Rohit coming close to that mark, but we expected the pitch to favor the spinners. But the power play, you scored around 80 runs. How was it batting in the second innings?
Yeah, well, much on that. What's in the past is in the past, right? So we just wanted to make sure that we focus on this game. Really unfortunate that he had to go to, but obviously family always comes first. So.